यो भिडियो हेर्नुहोस्, यो भिडियो हेरेर अनि हामी कुराकानी गर्नेछौँ।
शेरबहादुर देउवाको घरमा पैसा जलेको फरेन्सी पुष्टि भइसक्दा पनि केपी शर्मा ओलीले झापा पुगेर त्यसलाई एआईले बनाएको नक्कली भिडियो भन्दै मतदातालाई ढाँटेका छन्। प्रमाणित सत्यलाई यसरी प्रविधिको बहानामा लुकाएर आफ्नै नागरिकलाई उल्लु बनाउने कामको यति बेला सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ र विरोध पनि भइरहेको छ।
हजुरहरूले सुनिसक्नुभयो भिडियो। शेरबहादुर देउवाको घरमा जलेको पैसाको फरेन्सी रिपोर्ट पुष्टि भइसकेको छ र पनि केपी ओलीले जनता झुक्काइरहेका छन्। केपी ओली त्यहाँ गएर एक पत्रकारले उहाँलाई जवाब माग्दा उनले के भनेका छन् भने त्यो कुनै पनि विदेशमा एआईले बनाइएको भिडियो हो, शेरबहादुर देउवाको घरमा पैसा जलेको होइन भन्ने दाबी गरेका छन्। अहिले चुनाव नजिकै आउँदै गर्दा उनले यतिसम्म झुटो बोल्ने, किन झुटो बोले भन्ने कुरा आम नेपाली जनताको चासो छ। किनभने शेरबहादुर देउवाको घरमा प्रत्यक्ष पत्रकारहरू गएर हातमा पैसा समातेर देखाइरहेका थिए कि फरेन्सी रिपोर्ट पनि आइसक्यो र पुष्टि पनि भइसक्यो, हो शेरबहादुरको घरमा जलेकै हो, डलर पनि जलेकै हो र ती हजारका 500का नोट पनि जलेकै हुन् भनेर फरेन्सी रिपोर्टले पुष्टि पारिसकेको छ। र पनि देउवा ठोकुवा गर्दैछन् कि एआईले बनाएको भनेर ढाकछोप गर्दैछन्। आखिर किन यसो गर्दैछन् केपी ओली? के कारणले यिनीहरूले ढाकछोप गर्दैछन्? केही न केही गडबडी छ भन्ने कुरा त आम नेपाली जनतालाई थाहा भइसकेको छ कि आम नेपाली जनताले प्रत्येक नेताहरूको घर घरमा पैसाको चाङ लगाएर राख्ने रहेछन् र प्रत्येक नेताको घर घरभित्र सुरुङ खनेर राख्ने रहेछन् पैसा लुकाउनको लागि भन्ने कुरा त खुल्ला आँखाले हामीले पनि देखिएको छ। आम नेपाली जनताले देखेर भनिसकेका छन्। धेरैभन्दा धेरै नेताहरूको घरभित्र पैसा जलेको पनि हो र लुकाएर यसरी कालो धन राख्ने रहेछन्। 36 वर्षसम्म देशलाई चुसेर हरिगङ्गाल बनाएर जुन विदेशबाट रिमिटेन्स भित्राएका नेपालीहरूको र करबाट उठेको पैसा यिनीहरूले लुकाएर राख्ने रहेछन् घरमा र विदेशीमा लगानी गर्ने रहेछन् भन्ने कुरा प्रष्ट रूपमा थाहा भइसकेको छ। र पनि के गर्दैछन् त, एआईले बनाएको भन्दैछन्। अब ओलीलाई तपाईँहरूले भोट दिने कि नदिने, यिनी उखन ठुक्का लगाउने र झुटो बोल्नमा माहिर केपी ओलीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जस्ताको तस्तै कमेन्ट गर्नुहोला। Thank you so much सबैजनालाई।